भन्ने कुरा चाहिँ सिक्दैछौँ है। फर्स्टमा चाहिँ ड्रेसिङ सेटमा के के हुन्छ भनेर चाहिँ म भन्दैछु है। त्यति टाढाबाट सबै देख्नु भएको छ।
हजुर।
हाम्रो चाहिँ के हुन्छ त, एउटा थम फोर्सेप, एउटा आर्टी फोर्सेप होइन, एउटा किडनी ट्रे, एउटा बल, गज पिसहरू र कटन स्वाइपहरू चाहिँ हामीले यसमा राखेर के गर्छौँ, स्टरलाइज गर्छौँ है। फर्स्टमा स्टरलाइज गर्न राख्छौँ। स्टरलाइज गर्न कसरी गर्ने भनेर चाहिँ हजुरहरूले एज केयरमा चाहिँ सिक्नुहुन्छ, अटोक्लेभ गर्ने कसरी भनेर चाहिँ है। अनि यसलाई चाहिँ हामीले यसरी फोल्ड गरेर राख्छौँ है। यसरी कहीँबाट पनि हावा छिर्नु चाहिँ भएन है। यसलाई चाहिँ मजाले टाइट गरेर अटोक्लेभमा चाहिँ हामीले अटोक्लेभ गर्छौँ होइन। अटोक्लेभ गरिसकेपछि यो यसरी नै आउँछ है। ल मानौँ यो अहिले स्टरलाइज भएकोवाला चाहिँ हामीले युज गर्दैछौँ। हामीलाई एउटा स्टरलाइज ग्लोभ्स पनि चाहिन्छ है, बेटाडिन चाहिन्छ। बेटाडिन एनएस हजुरले जे युज गर्दा पनि हुन्छ है। र यो चाहिँ हाम्रो ड्रेसिङ कसरी गर्ने भन्ने एउटा स्टिचिङ गरेको वाला पार्ट छ होइन, हामीले यसमा चाहिँ गर्छौँ है। फर्स्टमा हजुरहरूले ह्यान्ड वास गर्न जानुभन्दा अगाडि होइन यो चाहिँ रेडी गर्नु पऱ्यो है। यसलाई चाहिँ यसरी खोलेर राखिदिने है, यो वाला पार्ट है, यो भित्रको पार्ट टच गर्न पाइएन, यसरी राखिदिने। ह्यान्ड वास गरेर आउनुहुन्छ होइन, स्प्रिटहरू छ भने सरी सेनिटाइजरहरू छ भने सेनिटाइजरहरू पनि लगाउने है। त्यसपछि यहाँ चाहिँ टियर मी भनेर लेखेको छ है। अब अरू कोही साथीहरू हुनुहुन्छ भने उहाँहरूले टियर गरेर दिँदा पनि हुन्छ है। जसरी यसरी टियर गरेर चाहिँ भित्रको यो पार्ट चाहिँ यसरी दिनुहुन्छ होइन। हजुर कोही साथी हुनुहुन्छ भने यसरी दिनुभयो भने ह्यान्डवास गरेर आइसकेपछि हामीले यो पार्ट चाहिँ यसरी निकाल्ने है। यसलाई चाहिँ यसरी राखिदिने, त्यसपछि यो फोल्ड गर्छौँ है। अब हामी चाहिँ ग्लोभ्स कसरी लगाउने भनेर सिक्दैछौँ है। स्टरलाइज ग्लोभ्स नर्मल हजुरले टप ग्लोभ्स चाहिँ जसरी लगाउँदाखेरि पनि फरक परेन, तर स्टरलाइज ग्लोभ्स चाहिँ हामी यो हातले चाहिँ हजुरले यो भित्रको पार्ट चाहिँ टच गर्न पाइयो। त्यहाँबाट देखेको छैन भने मैले गरौँ है, यो पार्ट टच गर्न पाइयो, यो भित्रको पार्ट टच गर्न पाइँदैन है। यसरी हान्ने है, यसरी हान्नुभयो भने चाहिँ बिग्रिन्छ होइन। यसरी किन हान्ने भन्दाखेरि ठ्याक्कै यहाँनिर बुढी औँला हुन्छ होइन, हामीले फर्स्टमा बुढी औँलामा चाहिँ हान्नु पऱ्यो है। यसरी गर्दाखेरि बिग्रिँदाखेरि पनि केही फरक पर्दैन है। तर हजुरले टच गर्न पाइएन, मेरो हात यही भित्रकोमै छ है, मैले भित्र टच गरेको छैन, यसलाई छोडिदिने। त्यसपछि यो टच गर्ने है,
त्यो ग्लोभ्स लगाइसकेपछि त अर्को ग्लोभ्स त जसरी लाउने नै भएन होइन?
टच गर्न पाइयो। त्यसपछि यहाँभित्र टच गर्ने है, अनि तान्ने, यसलाई तान्ने, त्यसपछि हजुरले मिलाउन मिल्छ है। यसरी यहीँभित्र टच हुनु पर्यो है, यो स्किनमा जानेवाला पार्टमा टच गर्न चाहिँ पाइँदैन है। अनि यो तान्ने, यहाँ यसरी पक्र्ने अनि मजाले तान्ने है। अनि आफ्नो हातको सेप अनुसार चाहिँ हजुरले मजाले मिलाउन चाहिँ सक्नुहुन्छ। यो मैले किन टच गरेको, यो स्टरलाइज नै हुन्छ है। यसलाई चाहिँ हजुरले फालिदिँदा भयो। त्यसपछि यो मिलाएर राख्ने, सबै आफ्नो आर्टिकल्सहरू राख्ने। यसमा एकजनाले बेटाडिन राख्ने है। हालिदिनु हाल्नु, त्यस्तैबाट जान्छ हाम्रो त। अझै आर्टी फोर्सेप लिने है। यसलाई चाहिँ हामीले यसरी रोल गर्दै लिएर आउँछौँ है। यो रोल गर्दै ल्याउनु भयो भने चाहिँ हजुरलाई होल्ड गर्न चाहिँ सजिलो हुन्छ है। यसरी लक गरिदिने, ग्रिप गर्ने, एक्सेस छ भने यसलाई निचोरेर फाल्ने।
त्यसपछि म यसरी देखाइदिन्छु है हजुरहरूलाई। यो स्टिचिङ गरेको पार्ट हाम्रो के हुन्छ त, घाउ नै भयो होइन, यो पनि घाउ नै हुन्छ। यसलाई चाहिँ मजाले यसरी स्वाइप गर्ने है, स्वाइप गर्नुहुन्छ। यो पार्ट के भयो त, कन्टामिनेटेड भयो, तर यो पार्ट कन्टामिनेटेड छैन नि त होइन। हजुरले एकचोटि स्वाइप गरेर फालेर फेरि अर्को रि गर्दा पनि हुन्छ होइन, तर नर्मली यो पार्ट कन्टामिनेट भएपछि फ्लिप गरेर यो पार्टबाट यसरी लिने है। अनि यसैलाई नै हजुरले सर्कुलर मोसनमा जानु पऱ्यो है, भित्रबाट बाहिरतिर चाहिँ निस्किँदै जानु पऱ्यो है। एकचोटि स्वाइप गरेको ठाउँमा चाहिँ हजुरले फेरि के गर्नु मिल्दैन, स्वाइप गर्न चाहिँ मिल्दैन है। यसरी गर्दै जाने अनि फाल्ने है, यो भयो है। अब यसरी नै हजुरले रिपिटेडली गर्दै जाने होइन, दुई तिनचोटि गर्नु पर्यो, त्यसपछि फालिदिने है। अब हजुरले नर्मल अहिलेको टाइममा चाहिँ हजुरको गज पिसहरू राख्दा पनि हुन्छ, नत्र नर्मल्ली हामीले टेप मात्रै चप्काइदिँदा पनि हुन्छ। टेपहरू पनि स्टरलाइज टेपहरू आउँछ होइन, तर हस्पिटलतिर हुनुहुन्छ भने नर्मल यसरी नै गज प्याड राखिदिनु भयो भने अझै है। गज प्याड र गज पिसमा के डिफ्रेन्ट हुन्छ भन्दाखेरि गज प्याडको भित्र कटन हुन्छ होइन, गज पिसको भित्र कटन हुँदैन है। यो गज प्याड चाहिँ नर्मली कसैको ओपन वुन्डहरू छ जसबाट पसहरू निस्किरहेको छ, ब्लडहरू आइरहेको छ भनेपछि त्यस्तो ठाउँमा युज हुन्छ होइन। स्टिचेस गरेको पार्टमा चाहिँ नर्मली गज पिस मात्रै युज हुन्छ है। यसरी गज पिस राखिदिने, दुईवटा तिनवटा हजुरले मजाले राख्नु मिल्यो है। यसरी राखेर माथिबाट टेपले चप्काइदिनु भयो भने चाहिँ हाम्रो ड्रेसिङ चाहिँ सकिन्छ है। यो भयो। त्यसपछि अब ग्लोभ्स निकाल्नको लागि चाहिँ हजुरले यसरी निकाल्दा पनि हुन्छ है, अनि फालिदिने है। यति नै हो है यसमा चाहिँ।